Hey guys,
Hey welcome back to our channel. र आज हामी फेरि आइसकेको छौँ एउटा नयाँ भिडियो लिएर। र आज चाहिँ हामी गर्दैछौँ
को बन्छ खानापति पार्ट 2।
खानापति पार्ट 2।
तर आज चाहिँ के चेन्ज छ भने चाहिँ आज चाहिँ
एकैचोटि भयो त हौ, अप्सन हुँदैन।
अप्सन हुँदैन अस्ति, किनभने अप्सनले गर्दा अलिक इजी भयो भन्नुभयो धेरैजनाले कमेन्टमा। अनि फेरि अब अप्सन दिँदाखेरि तिनजना हुन्छ नि त, तिनवटा त गइ नै हाल्यो, त्यही भएर अप्सन हुँदैन आज चाहिँ, अप्सन बिनाको।
आज म के खानै पाउँदिनँ भने थाहा छ।
मलाई पनि त्यस्तै लागिरहेको छ because अप्सनमा त तुक्का पनि हाल्नु
होइन, पाउँछ।
अनि आज चाहिँ को खानापति हुन्छ, अस्तिमा चाहिँ हामी अलिक स्योर भएनौँ होइन, आज चाहिँ हामी काउन्ट गर्छौँ कसले कतिचोटि।
मिल्छ।
अस्तिको त म हो भनेको थिएँ नि।
ल तिमी हो होइन, त्यही भएर मैले जर्सी किनिदिएँ, उसको गिफ्ट चाहिँ त्यही थियो। खै पेन?
सुरु किया जाए।
ल सुरु।
ला डर पो लाग्यो त आज।
अनि हामीसँग के के छ अनि यहाँ?
आज चाहिँ हामीसँग छ, यहाँ छ हामीसँग sausage fried rice, अनि यहाँ छ हामीसँग ससेज, स्पाइसीवाला ससेज, अनि यहाँ छ हामीसँग फ्राइड चिकन।
Sausage fried rice.
अब हेरौँ कसको प्लेटमा कति धेरै हुन्छ।
ल आज हामीसँग त्यस्तो छ, हामीसँग छ चम्ची।
आफ्नो प्लेट रेडी गर न त।
अनि
त्यो त भइहाल्छ नि गऱ्यो।
ल
आऊ,
अहिले फर्स्ट भएपछि ल ढिलो नगरिकन सुरु गरौँ।
सुरु गरौँ।
हो त,
आज चाहिँ अलिक डाउटै छ।
ल भयो, सुरु गरौँ।
हस्,
ल ओके, ल आजको फर्स्ट क्वेसन छ,
जतिखेर नि भन्दा हुन्छ होइन?
एनी टाइम।
बिरालोको होइन औसत उमेर कति हुन्छ, एज कति वर्ष चाहिँ बिरालोले बाँच्छ?
7 7।
भएन।
Wait wait,
त्यो त हामीलाई कसरी थाहा हुन्छ हौ।
नर्मल बिरालो होइन?
अप्सन
10 वर्ष, 10।
अह,
अह
12 वर्ष।
अह, तिनजनाकै भएन पनि हो।
14।
फेरि झट्टा हान्छु नि।
ल
एकछिन एकछिन,
6 वर्ष, 6 वर्ष,
14।
16 16 16 20
अब बिरालो 6 वर्ष मात्रै बाँच्छ। अह
13 वर्ष। पालै पछि भन्नु पाउँछ है,
20
मैले भनेकै छैन।
पालै पछि भन्नु पाउँछ।
9।
30
10 वर्ष, 10।
मेरो अँ अब कति तुक्का मारेको मारे भयो त, यो त
5
5।
आउँदैन रहेछ कसैलाई पनि।
ल आउँदैन, ल नेक्स्ट।
5।
यो खाना कसले पनि खाना
18।
ल
पाएन।
अब कसले खाने?
खानापति पाएन।
21।
ए निकै रहेछ नि त, त्यत्रो बात छ
I was close.
अँ अँ रहेछ यहाँ त।
र।
अब तर मैले यदि कति यहाँ म इफ रङ हुन पनि सक्छु होइन, तर मैले सबै नेटबाट लिएको, गुगलबाट चाहिँ होइन है। फेरि सजिलोको लागि चाहिँ मैले क्वेसन एन्सरहरू हुन्छ नि नेटमा, त्यहाँबाट लिएको हो। अब कति चाहिँ त्यहाँ पनि रङ हुँदो रहेछ, त्यसको लागि चाहिँ माफ पाउँ होला, हजुरहरूले सुधारिदिनु होला यदि हामी रङ थियौँ भने चाहिँ।
ओके ओके, यस यस।
म छ रङ ल, किनभने यो मेरो पनि होइन, मैले चाहिँ कसैकोबाट लिइरहेको छु।
सुरुमै भएन, हामी त आज खानु नपाउने खानापति हुन्छौँ क्या।
भयो। अब कुन ग्रहमा, पृथ्वी बाहेक कुन ग्रहमा पानी भेटिएको छ?
प्लुटो,
नेपालीमा भन्नुपर्छ त,
प्लुटोमा थियो पहिला।
कुन हो प्लुटो?
प्लुटो भनेको त नेपाली भन्नुपर्छ त।
ए, नेपाली कहाँ आउँछ त?
मार्स हो त्यसो भए।
ए, जुपिटर।
त्यो के अरे मुन, मुन, मुन,
प्लुटोमा थियो पहिला।
मुन अरे, स्याटर्न हो।
नेपालीमा लेखेको हिजोहरूले।
ए, नेप्ट्युन, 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 नेप्ट्युन।
यहाँ त नेपालीमै छ।
मुन, मुन।
प्लुटो हो के?
नेप्ट्युन हो।
तैँले के भनिस्?
मैले होइन, नेप्ट्युन।
न्याप्टे अरे, न्याप्टे अरे, के भन्थ्यौ? न्याप्टे अरे, नेप्ट्युन।
नेप्ट्युन।
प्लुटोमा हो पानी चाहिँ, बट त्यसलाई सोलर सिस्टमदेखि
त प्लुटो, म मार्स,
अनि ड्वार्फ प्लानेट पो हो त।
एक्सक्लुड गरिदिएको हो।
ड्वार्फ प्लानेट।
म मार्स है, मार्स।
मार्स, मार्स आउने सुनेको चाहिँ थिएँ मैले,
मार्समा त कहाँ डस्ट पो हुन्छ त।
हेर्नु, म मार्स झट्टा हान्दिएको आउँदैन नि त त्यहाँ पनि।
तर प्लुटो,
नेप्ट्युन।
कसले के के भन्यो अरे
प्लुटो।
नेप्ट्युन।
हजुरको?
मार्स,
अँ you're right, मङ्गल ग्रह होइन, मार्स।
मार्स भनेको थाहा छैन के हो, झट्टा।
अँ मार्स भनेको मङ्गल ग्रह क्या, मङ्गल ग्रहमा चाहिँ मङ्गल ग्रहलाई
यस यस।
ए हो र,
मार्स भन्दो रहेछ।
सुरुमा चिकनबाटै सुरु गर्छु ल।
तिमीहरू त गइस
प्लुटोमा थिएन पानी? प्लुटोमा पानी थियो होइन र?
सोलर सिस्टममा भनिरहेछ नि, कहाँ हो?
हो नि त, त्यस्तो छोड्दैन।
सोलर सिस्टममा भित्र भन्छ अहिले प्लानेट मात्र भन्छ।
ल
ग्रह के ग्रह
ग्रह भनेको सबै ग्रह होइन।
यो चिकन लिएर यो पनि फ्राइड राइस पनि लिनु पाउँछ।
अब नेपालीमा
अह।
ल
एकपल्ट कि ससेज लिने कि चिकन लिने कि माम लिने, त्यति नै लिनु।
ओके, ल ल ओके।
ल भयो। अब एउटा सोधेँ मैले, वाट्सएप कुन देशको कम्पनी हो?
चाइना।
के अरे युएस।
युएसए।
अँ यस्तो
ए मैले पनि भने त,
अस्ति पनि थियो यो क्वेसन।
ए थियो र वाट्सएप थियो
यस, मैले नै भनेको थिएँ,
यो त मैले पनि भने त, युएस पनि भने त।
हो।
तर मैले अगाडि भनेको थिएँ
ल तातो तातो हाम्रो चाहिँ फ्राइड राइस चाहिँ यम्मीवाला। ल
एकचोटि मात्र होइन,
अँ
अँ एकपल्टमा एकचोटि।
चाइना होइन र?
अस्ति पनि आएको थियो यो क्वेसन, तर मैले नै बनाएको थिएँ।
यो हाम्रो खानापति खेल्दाखेरि चाहिँ किन?
चाइना त टिकटक पो त।
ठिकठाक।
मान्छेको कुन अङ्गमा 75% पानी हुन्छ?
ला, अब यो फेरि मलाई कमेन्ट आउला नर्स भएर भनेर।
हजुर, नर्स होइन।
Wait wait wait,
75% पानी हुन्छ अङ्गमा।
स्टोमक।
स्टोमक भने छैन यहाँ त।
पेट।
अँ, त्यही हो।
पेट भनेको स्टोमक।
एकछिन है,
एकछिन एकछिन,
लिभर।
अङ्गको नाम
अङ्गमै हुन्छ
अङ्ग से।
अङ्ग से अङ्ग मिलाना भनेपछि
के हो?
ए, इङ्ग्लिसमा लेखेको छ कि नेपालीमा?
ब्ल्याडर।
के हो ब्लाडर?
इङ्ग्लिसमा लेखेको छ कि ऊ युरिनरी ब्ल्याडर।
अह,
मैले पनि त्यही त भनेको।
ओइ म भनिदिन्छु, किडनी किडनी।
त्यहाँ त आउँछ जान्छ, आउँछ जान्छ। होइन,
एनस।
ब्रेन।
यस, दिमाग।
ब्रेनमा पानी हुन्छ।
दिमागमा पानी गयो भने त मर्छ भन्छ त मान्छेले।
75%, 75% हुन्छ अरे। अब यहाँबाट लिएको मैले त्यो कतिको म थाहा छैन, मैले यहाँ कसैले कुनै मान्छे राखेको।
अनि किन दिमागमा पानी पुग्यो भने मर्छ भन्छ त? अलरेडी पानी हुँदो रहेछ त।
धन्नै यो मेडिकल चाहिँ मैले भनिहालेँ, त मेरो बेइज्जत हुन्थ्यो।
तर यसले झटारो हानेको हो तर।
होइन, मलाई थाहा थियो तर म कन्फ्युज भएँ क्या।
अर्को है, पानी पिएपछि कुन जनावरको मृत्यु हुन्छ?
पानी पिएपछि
कमिला,
हट।
कमिलाले पानी पिएको थाहा छ त?
स्नेक
मेरो पालि है।
भनिहाल्न त नि, त्यो गरिराख्नु पर्दैन।
झिङ्गा।
मच्छर।
मच्छर पानीमै बस्छ, पानी नै खान्छ, मच्छर
ए,
ए अरू के हुन्छ?
हुन्छ। किन आउँदैन होला त्यसो भए?
आउँदैन।
कुन चाहिँ पानी खाँदा?
कङ्गारू रेड अरे, के हो त्यो भने?
ए त्यो त गङ्गारूले त
कङ्गारू।
कङ्गारू रेड,
पानी खाइहाल्छ नि हौ।
रेड
रेड, रेड होइन, रेड।
हजुर त विदेशी विदेशी।
अन्त यो त
red.
ल ओके, त्यसो भए संसारको सबैभन्दा लामो लङ नदी कुन हो?
Nile, Nile.
Amazon, Amazon ए हो,
Nile, yes.
Amazon is
मलाई भन्नै दिएन न हौ, मलाई उ थियो।
अनि भन्नु पर्दैन त।
एमाजोन भनेको त जङ्गल होइन? छ्या,
तेरो प्लेट अलिकति उता राख्नु नानी, भाइलाई प्लेट राख्दै, तेरो प्लेट अलिकति उता राख्न, देखिएको राम्रो हुन्छ कि
Amazon, Amazon.
त त खतरा थिएछ हौ त्यस्तोमा त।
खाना।
किन के भयो? त त आज खाली प्लेट हो या।
खै कति छिटो गर्छ। कौन भने खाली प्लेट पछि।
ल, संसारको पहिलो कम्प्युटर भाइरस कुन देशले बनाएको हो?
America,
China.
No.
Russia,
Ukraine
India, Pakistan.
Yes. कसरी पाकिस्तानले बनाएको रहेछ
है, झटेर हाने के हो यो त।
ए, त्यो स्त्रीले त अरूलाई चान्सै नदिई आफू मात्रै भनिरहन्छ
के?
आमा दुईटा
त।
अनि भन्न त नि,
दुईटा चिकन। तैँले किन त्यत्रो धेरै धेरै हालेको?
अम्मा, मैले कतिचोटि गर्छु?
अब हेर्छ नि।
एक, दुई, तिन, चारचोटि भनिसकेँ।
चारवटा भनिसकि
चार कि तिन हो स्तुतिको।
चार।
होइन होला हौ।
एकचोटि आमा,
एकचोटि दुईटा हाली जस्तो छ।
एकचोटि फ्राइड राइस, एकचोटि यो, एक भर्खर अघि यो, अनि फेरि यो।
अँ ल ठिकै छ, देखो। हत्तेरिका भाइ आज त अँ
छुट्टै छुट्टै राख्नुपर्ने रहेछ क्या गाइस, फेरि मार्छन् फेरि, योमा यसमा जितेँ, योमा यसमा जितेँ भन्छु।
यसरी पालै पछि
अब हेर्छ न।
पालै पछि।
यो त खाँदै गर्नुपर्छ कि जस्तो लाग्यो, फेरि सिद्धियो भने गर्ने।
ल अब अर्को आयो है, नेपालको सबैभन्दा धेरै पानी पर्ने ठाउँ कुन हो?
पोखरा।
ल, ए भाइलाई पनि दिएछु नम्बर।
ओइ अहिले
पोखरा भन।
धेरै यस पर
पोखरा धरान भन्छन्, धरान सेकेन्डमा
ल
धरान पनि हो।
भन्थ्यो पहिला पहिला, सुने हो पोखरा पछि धरान भन्यो।
यो नेट त थोरै आएछ राइस त।
ल एउटा है, भाइलाई आउँछ कि आउँदैन है। आदिकवि भनेको थाहा छ नि होइन?
अँ,
अँ,
आदिकवि भानुभक्तको जन्म कहाँ भएको थियो, कुन जिल्लामा भएको थियो?
ल
अब त्यो मलाई डेट मात्र आउँछ।
डेटले हुँदैन।
अनि डेट सँगसँगै कहाँ जन्मेको, कुन जिल्लामा जन्मेको आउनु पर्ने, थाहा हुनु पर्दैन, सबैलाई थाहा हुन्छ।
एकछिन, मलाई पो थाहा थियो कि यो
गोर्खामा, गोर्खा, गोर्खा, गोर्खामा,
मिथिला मिथिला।
मिथिला पो अरे।
गोर्खामा।
गोर्खा।
ए, मोरङ।
सिक्किम।
सिक्किम अरे।
नेपालको
ए सिट, ए होइन होइन, म त अस्ति सिक्किम कि दार्जिलिङमा त्यो ऊ देखेर भने।
मोराङ।
नाइ नाइ, एकछिन, के कुरा।
दमक।
ला
तनहु भएन, जाऊ तिमीहरू
ए चुप लाग। आऊ,
तनहुँ हो।
गयो यसमा जिरो सबैले।
तनाउ।
मलाई डेट चाहिँ थाहा छ अरे फेरि।
अनि मैले पोखरा भने त पोखरा तनहुँ ए कास्की हुँदै।
ल फर्स्ट टाइम सर्वप्रथम राष्ट्रिय झन्डा फ्ल्याग प्रयोग गर्ने देश कुन हो? कुन देशले first time आफ्नो
America,
USA,
flag?
America.
No,
Russia. A, सबभन्दा ओल्डेस्ट कन्ट्री कुन हो?
China,
के थाहा त?
Italy,
Germany,
Greece,
Uruguay, Pakistan, Bangladesh.
Italy,
India,
युरोपमै छ Brazil.
Pakistan,
युरोपै हो।
Nepal,
Brazil.
Germany, Switzerland, Switzerland.
Romania, Romania, सबै देश।
Belgium.
भएन, आएन तिमीहरूलाई, जाऊ।
यो पनि
युक्रेन, युक्रेन।
डेनमार्क।
डेनमार्क।
मैले भने नि,
ला त्यो त भइसक्यो भइसक्यो।
तँलाई दिनु।
अँ,
ए
तर मैले त भने नि
भइसक्यो
एम्पायरले भइसक्यो
त,
भइसक्यो भन्छ, भइसक्यो।
भनिसक्यो। एम्पायरले ओके भनिसक्यो त्यसमा।
तर मेरो टुक्का त राइट होइन।
अँ, टुक्का हुँदैन।
तर ढिलो भयो भने सबै भन्यो भने त त्यो एउटा न एउटा त मिलिहाल्छ
अँ
म त्यो त अगाडि स्टप भन्नु पऱ्यो
नि।
अँ, त्यो पनि तस्बिर दिने।
नि त।
ल अब अर्को है, कोरोना भाइरस विरुद्धको खोप तयार गर्ने, कोरोना भाइरसको भ्याक्सिन गर्ने
USA,
चाइना।
फर्स्ट के को चाहिन पख्न, घोषणा गर्ने पहिलो first country कुन हो?
USA, USA, USA.
रुस, रुस।
यस, रुस। आज भाइ त कौन बनेगा खालीपति भयो त।
कोरोना भाइरस चाइनामा बनेको होइन?
म त यति त सोध्छु अब भ्याक्सिन चाहिँ के
भ्याक्सिन हौ।
कौन बनेगा खालीपति?
यिनीहरूलाई आज केही आउँछ जस्तो छैन।
म त
आज अलिक गाह्रो गाह्रो क्वेसन ल्याए गाइज।
अब सधैँ सोद्धा सोद्धा कहाँबाट ल्याउनु मान्छे क्वेसन?
फेरि ऊ पनि छैन नि त।
क्वेसन पनि त ल्याउनु पर्यो।
आज एम्पायरले अलिकति
यो फ्ल्याग कुन हो भन्छ न।
ल कुन जनावर चाहिँ बच्चा पाउँदाखेरि मर्छ अरे?
ए,
कुन जनावर हो?
बच्चा बन्ने बित्तिकै मर्छ।
बच्चा पाउँदा मर्छ अरे।
बटरफ्लाई।
Snake, snake.
नाइ, स्नेक मन पर मर्दैन। एकछिन, कुन चाहिँ मर्छ यार जनावर नि?
अब के त्यही जनावर के भन्छ त्यसलाई?
मुसा।
को चाहिँ मर्छ अब?
त्यत्रो बच्चा पाएर
जनावर,
सोचेर भन्नुपर्छ क्या।
एन्ट पनि होइन, एन्ट
जनावर।
जनावर हो, इन्सेक्ट होइन?
इन्सेक्ट।
ए, त्यो के अरे, त्यो एउटा किरा हुन्छ नि।
कुन?
That is insect होइन कि एनिमल, इन्सेक्ट सबै इन्क्लुडेड।
त्यसलाई त्यस्तै त्यस्तै के भन्छ? अब
लिच।
के हो लिच?
जुम्रा।
होइन, जुम्रा त किचिक्क मर्छ नि, बच्चा पाउँदा मर्छ।
आफ्नो
जुगा।
आएन,
सुने, कस्तो आइसकेको थियो, कस्तो के हौ।
कहाँ आइरहेछ त्यो?
इन्सेक्ट मैले पनि देखेको छु त्यो इन्सेक्ट।
ल पास ल।
बिच्छू।
के हो त्यो? ए, स्कोर्पियन हौ।
क्र्याब।
किन क्र्याबको आमाहरू हुँदैन सँगै?
बिच्छु, ए बिच्छु क्र्याब होइन, स्कोर्पियन।
स्कोर्पियन।
स्कोर्पियो।
स्कोर्पियन। बिच्छू, ए बिच्छू मर्छ।
किन भनेको अहिले?
महाभारत थाहा छैन?
ला
म हेर्दैन हौ यहाँ, यतै सोचिन्छ हौ।
ला, खाना खाली पनि।
महाभारत भन्छ।
सुन, महाभारतमा त लडाइँ भएको थियो नि त।
सुन न, सुन पहिला। अँ,
इन्डिया।
चुप
इन्डिया।
महाभारतमा युद्ध हुन्छ नि अहिले भएको जस्तै वार भएको थियो।
अँ अँ,
World War Two.
त्यो वार कति दिनसम्म भएको थियो? कन्टिन्यू
67.
होइन,
नाइ, धेरै भएको थियो।
अबि कन्टिन्यू कति दिन भएको थियो ल?
128.
45, 45 days,
7 वर्ष, 7 वर्ष।
128.
अबि होइन,
45 days, 40 days.
128.
खै 18 दिन मात्रै छ यहाँ, तिमीहरू सब रङ जाऊ।
तर मैले त कति वर्ष भयो
छोटो भएको रहेछ त नि।
18 दिन मात्रै, अब कन्टिन्यू होला नि त, कन्टिन्यू 18 दिन।
18।
कौन बनेगा खालीपति?
ल अब एउटा सोधेँ है मैले, शरीरको कुन भागमा पसिना आउँदैन?
कान।
आँखा।
कान, नाक।
कानमा आउँदैन? आउँछ।
नाक हो। ए
आँखा।
नाकमा आउँछ।
ओठ ओठ ओठ।
ओठ हो, ओठै बल्ल पायो।
ला, यो त भनिसक्यो खालीपति। ओठमा मेरो त आउँछ त ओठमा।
ओठमाइबाट आउँदैन यसले।
ठिक्क लिने, ठिक्क,
ओ my goodness,
ओइ, त्यो पोकिन्छ, लाँदा लाँदै पोकिन्छ।
धेरै धेरै लिन पाइँदैन यस। तर म यहाँ लेख्छु क्या, त्यो यसले कति लाने भन्दा पनि मैले यहाँ कसले।
ओइ, लाँदा लाँदै पोखियो।
लु ठिक्क हो, वान स्पुन लिने।
आम्मामा।
जति यो गर्ने त्यति नै हुन्छ।
अन्त ल ल।
बिचरा खान नपाएको ऊ जस्तै भएको छ। अलि यता प्लेट अलिक यता राख।
एउटा ससेज चाहिँ खानु पऱ्यो।
हुँदैन अहिले, भरे जोख्छु नि म त फेरि। भएन त्यो। ल संसारको सबैभन्दा, सुन्ने यहाँ राम्ररी, संसारको सबैभन्दा ठुलो कम्पनी कुन हो?
अँ,
एप्पल।
यस। ल चुक माऱ्यो यसले, अब चुक माऱ्यो अरे।
कसरी एप्पल?
एप्पल।
खै त्यही नै छ एप्पल।
के हो के त भत्तापट्टि आयो त हौ।
अब बाबाको एउटा मात्र छ होइन?
तिनवटा लास्टमा त खालीपति त मै हुन्छु क्या।
ओके।
ल अब सुन है, विश्वको वर्ल्डको सबैभन्दा धेरै देशसँग बोर्डर हुन्छ नि, सिमाना जोडिएको देश कुन हो?
म पनि छु।
ए रसिया।
युएसए।
होइन,
अर्जेन्टिना।
नेपाल।
अस्ट्रेलिया अरे।
Australia.
India.
India.
होइन, Pakistan.
China.
यसले सुरुमा चाइना निकालिसकेको थियो नि, ओके नै गरेर।
चाइना कतिवटा देशसँग
कस्तो ओके गरिन।
तैँले पनि चाइना भनेर अर्कै युएसए के भनिस् के?
चाइना कतिजना छ
कस्तो कतिजना छ चाइनाको चाहिँ धेरैवटा देशहरूसँग सिमाना जोडिएको छ अरे क्या।
हो र?
चाइनासँग नेपाल छ, रसिया छ, अरू के छ?
इन्डिया।
थाहा छैन के देश
कहाँ
इन्डिया पनि
India.
China?
ए
नेपाल छ,
चाइना त रसियासँग छैन त।
इन्डिया पनि हो त।
छ।
थाहा छैन है त्यो चाहिँ मलाई।
रसियासँग पनि बोर्डर छ चाइनाको।
ह्या, रसिया।
होइन,
रसियाबाट होइन चाइनाको।
होइन, उतै आउँछ नेपालको नजिकै, चाइना रसिया त्यति नजिकै छ, जापानसँग होला, कता कता होला।
रसिया त उता हो।
खै को को थाहा छैन।
अब यो चाइनाको हो बोर्डर रसिया।
जापान
थाहा छैन त्यो चाहिँ मलाई।
इन्डियासँग छ, पाकिस्तानसँग छ।
मलाई पनि थाहा छैन त्यो चाहिँ।
आमा,
इन्डिया, पाकिस्तान, नेपाल, अब कतिवटा देश त थाहा छैन त्यस्तो जिकेमा अलिक।
त्यही भएर त मेड इन चाइना भन्दो रहेछ नि, जापानिज छ चाइना।
कुन चाहिँ फलफुलबाट बिजुली निकाल्न सकिन्छ अरे ल भन। कुन चाहिँ फ्रुट्सबाट बिजुली?
What?
एप्पल।
यस।
कसरी हो?
ए अँ, त्यो एप्पलमा गरेर पनि देखाउँथ्यो नि है।
ए त्यो एक्सपेरिमेन्ट।
त्यही नि हो।
तेरे लिए घर
चिकन छान्दैछन् मान्छे।
ल
हजुरले एप्पल कम्पनी भनेको कि फ्रुट?
गुड।
ल कप फ्रुट्स भनेपछि त्यही नै हो नि।
यस।
साइकलको आविष्कार कुन देशले गरेको
गियर।
त्यस्तो त देश
थियो?
Russia, China.
India.
USA.
India, India.
इन्डियाले पनि धेरै उ गरेर रहेछ हौ।
त्यो साइकल त इन्डियाले त गर्छ नि, अरू के? कारहरू पो विदेशमा गर्छ नि त, साइकल त इन्डियामै हो नि। अनि इन्डियामा फेमस छैन त साइकल, चाइना पनि हुन सक्थ्यो।
नेपालमा पनि छ नि।
नेपाल त इन्डियाबाट किनेको त हो नि।
ल अब सुन है, कुन चाहिँ जीव जन्तु जनावर जे भने पनि होइन, को जिब्रोको तौल, जिब्रो हुन्छ नि वेट, जिब्रोको वेट चाहिँ हाती बराबर हुन्छ।
Hippo, hippo, hippo,
Giraffe.
अँ,
No giraffe.
hippo.
Hippo भने के हो? हिप्पोपोटामस होइन।
अँ,
त्यो समुद्रको बाहिर गरेँ, समुद्रको बाहिर
shark, whale,
कुन whale?
blue
blue whale.
ए
Whale, blue whale भने त ब्लु वेल मैले यसको र मैले सेम भने ब्लु वेल।
अहिले उता गर्छु।
त्यसले वेल भनिसकेपछि भएर चाहिँ त्यसलाई दिएको है मैले।
त्यस्तो त हुँदैन है, मैले पनि
अनि ब्लु वेल हो।
होइन, हुन्छ हुन्छ, त्यसो भए त मैले पनि भने नि सँगै
ब्लु वेलसँगै भनेको।
अँ,
ब्लु वेल त।
इन्टरनेट कसले बनाएका थिए ल भन।
मान्छेले।
ल्या
ए
हो मान्छे नेम।
वैज्ञानिकले।
अँ, नेम भन।
Albert Einstein,
What?
Charles Babbage.
Mark Zuckerberg.
Charles father of computer होइन चार्ल्स कि होइन?
Internet हो।
थाहा छैन, किन त बताउँछु तँलाई।
के त?
कम्प्युटर भने होइन, इन्टरनेट के, इन्टरनेट चाहिँ
WWW।
ए वर्ल्ड वाइड वेब।
को हो त त्यो मान्छेको नाम त एउटा त थियो होला नि त।
त्यो त
वेबस्टर।
Dish home.
हामी त्यस्तो वैज्ञानिकवालाहरू होइन।
ए वर्ल्ड वाइड लिङ्क।
कोही पनि हामी
त्यो हामी त्यस्तो वैज्ञानिक।
ल आएन।
साइन्टिस्टमा उ छैनौँ।
तिमीले त्यो लोकसेवाको क्वेसन खोज्यौ जस्तो छ।
को हो?
खै जिके भनेपछि लोकसेवा न टोकसेवा सबै त्यही हो।
को हो, को हो?
टिम बर्नर्स अरे,
यो टिम कहाँ त्यस्तो टिम बनाउनु त हामीलाई आउँछ।
टिआइएम, टिम बर्नर।
टिम बर्नर अरे।
त्यति जान्ने भए त हामी कहाँ विदेश।
ए
लु सुन, त्यसो भए अब सजिलो सोध्छु, कुन फलमा किटाणु लाग्दैन?
म्याङ्गो, बनाना।
म्याङ्गोमा किरा पर्दैन? यस, बनाना।
बनाना हो नि, बनाना कस्तो हेर, त्यसले त चारचोटि खाइसक्यो।
भाइ पनि आउँदैछ है लास्टमा त लिएर
म त बनाना खान्न नि त, त्यही भएर मलाई
ऐ पोखिन्छ है
अहिले
थाहा छैन।
बिचमा, त्यो ल्याएर हाल्न।
बिस्तारै हाल माम, कत्रो हालेको? 1 टेबल स्पुन।
देखियो, पक्किएन नि।
हेर त माम, धेरै हालेर के गर्ने?
आमामामा, यो त अन्त चारवटा छ, मेरो चारवटा भइसक्यो,
म टिप्दैछु कसको कति भयो भनेर।
मेरो पनि चारवटा होइन, मेरो
दुई, चार।
त्यो पनि चारवटा भइसक्यो।
पाँच, मेरो पाँच।
हजुर चार।
तेरो कसरी पाँच? एक दुई तिन चार।
दुईचोटि हालिसकेँ म।
ए
यस्तोतिको 5, बाबाको 5।
ए हो, पाँच हो।
कसरी पाँच?
भात दुईचोटि हाल्यो नि त।
यहाँ मैले टिपिरहेको छु, थोरै हालेर होला।
ए, मेरो चार। ओके Okay okay.
तेरो 4।
ला के त्यसले त
ल अब सुन्ने राम्ररी। भुइँचालो भनेको भूकम्प आउँदा सबैभन्दा, सुन्न पहिला जे पाए।
चाइना।
अँ अँ, वेट वेट, सबैभन्दा पहिला
अब यसको टर्न गयो है।
भुइँचालो आउँदा सबैभन्दा पहिला कुन जीवलाई थाहा हुन्छ?
कुकुर, कुकुर,
dog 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 डग।
स्नेकलाई।
कुकुर,
डग।
डग अनि अर्को पनि छ, दुइटाकै नाम भन।
बिरालो।
चरा, बर्ड।
कस्तो कराएको?
ओइ अब चुप राख्छ।
स्नेक.
त्यो के अरे स्याल स्याल
Fish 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 fish.
कुकुर।
कुकुर एउटा भयो, दुईटा जनावरको नाम छ।
अहिले एउटा भन्छु।
अर्को एउटालाई पनि थाहा हुन्छ अरे क्या।
त्यो यहाँ पनि पाइन्छ।
ए जति
स्नेक,
मङ्की।
स्नेक।
मङ्की नै।
हाम्रो घरभित्र चाहिँ छैन, बाहिर चाहिँ हुन्छ।
कक्रोच, मुसा।
यस।
यस।
तर हजुरले फर्स्टमा भन्छ अनि मैले कुकुर भने नि।
जमिनमा बस्ने भएर।
ल दुईजना खाऊ नि त यो।
अबै कसरी
जे पाइ दुईजना खाउने।
मैले कुकुर भने नि त फर्स्टमा, अनि हजुरले एउटा मात्र भन्छ नि त
कुकुर र मुसा।
दुइटा भन्छ नि त, तर
मामुले। तर
तैँले कुकुर
यसले भन्यो नि।
फर्स्टमा
भनिस्?
अँ, मैले कुकुर, दुईजनाले सँगै कुकुर डग, मैले डग भने यसले कुकुर भनेको थियो।
मैले फर्स्टमा भने।
अब के?
ठिकै छ।
मिल्दैन है यो, किनभने कुन चाहिँ जनावर भन्छ, मैले कुकुर भने अनि स्टिल
हो नि त,
ल कुकुर भनेको त पनि खाइदियो ल भयो।
तिनजनाले एक एकवटा लिउँ न त।
अह, हजुरले भने छैन नि त,
अहिले चाहिँ के भन्छ
तैँले लिनस्,
लिए।
दुईजनाले भनेको भएर दिएको हो।
मेरो पाँचवटा भयो है।
मैले मात्रै लिनु नपाएको।
ल सुन, कुन जनावरले आफ्नो जिब्रोले कान सफा गर्छ?
जिराफ।
यस।
यो त साँच्ची नै भयो, हेरेर भनेको।
अँ, थाहा थियो मलाई।
कसरी थाहा पाइस्?
थाहा, जिराफको टङ कत्रो हुन्छ।
ल।
कत्रो हुन्छ हौ।
ल सुन है फेरि, सबैभन्दा बढी टमाटर उत्पादन गर्ने देश कुन हो?
लामो हुन्छ।
इन्डिया।
चाइना।
यस।
चाइना काम लाग्यो।
ए
ए, अघिदेखि चाइना चाइना भनेको भने।
चाइना काम लाग्यो, चाइना काम
त्यही भएर हो, म त थाहा पो पाएको रहेछ भनेर।
यो हो
लाग्यो।
अँ होइन,
डायमन्ड होइन नि।
जे पनि चाइना भन्यो भने त मिल्ने रहेछ हौ।
एउटा थियो डायमन्ड।
सिक्सवटा भयो, स्त्रीको कति भयो?
7।
6 7।
लास्टमा त म
ल सुन्ने है रामनी, झुटो बोल्दा मानिसको कुन अङ्ग तातो हुन्छ?
कान,
गाला।
नाक।
जिब्रो हो।
नाक। नाक
किन किन?
खोइ यहाँ त्यस्तै लेखाएको छ।
गाइज, अब सुन्नु पनि, कसले झुट बोल्छ नाक छुइराखिदिनुहोस्।
ए
अनि हामी त झुटो बोल्दाखेरि त गालामा तडङ्ग दिँदा गाला तातो हुन्छ त, हो किन त?
ए
गाला तातो हुन्छ त।
मेरो नोट गरिरहेको छु है,
हाम्रो त गाला तातो हुन्छ
रियली रियली का झुट बोल्दाखेरि नाक हुन्छ।
खोइ ऊ रे।
हाम्रो।
मेरो नोट गरिरहेको छु है, मेरो स्त्री र मेरो बराबर भयो।
अब कोही छ भने पहिला नाक छुनुहोस् अनि ल भन्ने हो किन भनिस् भनेर।
होइन नि, मेरो लजिक चाहिँ नि झुट बोल्दाखेरि गाला रातो हुन्छ, किनभने तातो हुन्छ।
त्यो त अरूको इफेक्टले तातो हुन्छ नि त।
यसरी हानिन्छ नि त, झुट बोलिस् भनेर च्याम हानिन्छ त
त्यो त अरूको इफेक्टले नि त।
तर नाक चाहिँ कहाँबाट तातो हुन्छ हौ?
तातो हुन्छ नि। नाकमा कि नाकमा घुसा दिएर नाक तातो हुन्छ।
ए, स्त्री र मेरो बराबर भयो होइन।
अब सुन है अर्को, सूर्योदय थाहा छैन? सनराइजको देश भनेर कुन देशलाई चिनिन्छ?
China.
Japan.
Yes, Japan.
China अरे
China.
Japan सूर्य ग्रहण।
जापान सूर्यग्रहण।
सूर्यग्रहण होइन, सूर्योदय, दय
सनराइजिङ,
सूर्योदय।
बिहान घाम झुल्किने।
सनराइजिङ।
ल।
ल bulb, you know bulb?
Bulb.
USA.
सुन न पहिला।
युएसए नै हो बल्बको
बल्बको बल्ब।
ओ, त्यो पाउँदैन, त्यो क्वेसनै भन्नुभन्दा अगाडि युएसए भनेर कहाँ पाउँछ?
खोजी। युएसए। त्यो त
ल सुन न त, बल्बको प्रयोग गर्ने पहिलो देश कुन हो?
युएसए।
त्यो पाउँदैन नि होइन, बल्ब भन्ने बित्तिकै युएसए भनेर कहाँ पाउँछ?
अब मलाई थाहा, त्यो त आफ्नो हो नि त नि।
अब भन्यो त के गर्ने?
आन्सर त राइट त राइट भयो नि।
त्यसो त हामी पनि युएसए चाइना भनौँ अब क्वेसन सुन्नु।
भन्दा हुन्छ त, राइट भयो भने त।
ल।
अनि अब क्वेसन चाहिँ त्यही छ त, मैले रङ क्वेसन त भनेको थिइनँ नि।
ल हो, त्यही गर्नुपर्छ ल।
अँ, ए,
मेरो टिप्स हो भर्खर ससेजको।
अब लास्टमा त यो पो जित्नु थाल्यो बाबा।
कहानीमा ट्विस्ट आयो क्या।
ल अब सुन्ने राम्ररी, मनोकामना
चाइना। ए।
नेपाल। ए म गोर्खा, गोर्खा,
यस्तो
दुईजना आउट, दुईजना आउट।
गोर्खा,
किन भनेको भने गरेको
सुन, पहिला पहिला क्वेसन नभनिसके भन्यो भने अब आउट गरिदिन्छु है।
अनि त्यो क्वेसन पुरा भएपछि मात्रै एन्सर भन्नु पाउने।
मनोकामना मन्दिर कुन जिल्लामा पर्छ?
गोर्खा।
त्यो त गइहाल्ने
ल
आउटै आउट दुईजनै
हो, पुरा भनेपछि मात्रै भन्ने है, डिस्क्वालिफाई।
मैले भर्खर पुरा भनेर त भने नि।
अब उसले जित्न छोडी आउट आउट भन्न थाल्यो। ए बाबु बिस्तारै हाल।
हो त। त्यो त पाइँदैन नि त अगाडि त।
मैले चाइना भनेपछि चाहिँ नेपालको भनेको ए।
गोर्खा।
छ्या, मैले त्यही मनोकामना स्टार्ट गरिसकेको थिएँ अहिले।
मैले भनेपछि नेपाल
अब क्वेसन नभने एन्सर भन्नु
ल ल ल।
अँ,
पाउँदैन है।
आउट, तिनीहरूको आउट हुन्छ।
पुरा भन्नुपर्छ।
कुन देशको मान्छेहरू भारत घुम्न सक्दैनन्?
चाइना, पाकिस्तान, पाकिस्तान।
जे पनि छैन। अह चुप लाग त
चुप लाग, तेरो आउट गयो,
अँ त,
अँ
टर्न गयो।
कुन देशको भारत घुम्न सक्दैन?
भन्ने। अँ
श्रीलङ्का,
होइन, भारत घुम्न सक्दैन।
त्यस्तै छ, मलाई पनि थाहा थिएन यहीँको।
ला, कुन कुन भारतले कसलाई ब्यान गर्यो?
रसिया,
पाकिस्तान।
अब म भनौँ,
ए अँ पाकिस्तान होला,
पाकिस्तान।
म भनौँ अब मैले भर्खर पाकिस्तान।
नो, पाकिस्तान के जानु?
भियतनाम।
ल भयो,
वार हुँदाखेरि त।
बङ्गलादेश, भुटान।
कसैलाई नै आएन, धेरै देश घुम्न पाइँदैन। अह उत्तर कोरिया अरे।
किन
ए नर्थ कोरिया त अब।
उत्तर कोरिया हो र?
ए नर्थ कोरिया,
हो र?
खै इन्डिया घुम्न पाउँदैन।
नर्थ कोरियाले पनि त ब्यान्ड गरिदिएको छ नि त सबै।
ए हो, त्यस्तो हो, ठिकै छ।
ल सुन, आजसम्म कसैको पनि गुलाम नभएको देश कुन हो?
नेपाल।
गुलाम रोज,
त्यसले झटारो
रोज।
गुलाब अरे, उसले फेरि गुलाब सुन्यो।
दास। रोज होइन, गुलाब गुलाब।
झटारो हानेको हो।
गुलाम के गुलाब थाहा।
नानीले
अनि कहाँ नेपाललाई उ गर्यो त नि? सबै मलाई थाहा थियो चाहिँ।
आजसम्म कसैको पनि छैन नेपाल। ल अब सुन अर्को, कुन तरकारी खाँदा रगत शुद्ध हुन्छ?
आलु,
ए त थाहा हुनुपर्ने।
बिटरुट,
अब म भने भने गर्छु तिमीहरूलाई, नानीलाई त कति
पम्किन,
लौका,
भन्छु।
वाह,
करेला।
साग, करेला।
अँ करेला।
हो र?
तँलाई म कति भन्छु करेला खा ब्लड सफा हुन्छ भनेर।
त्यसले त लगो त हौ।
यो त थाहा पाइराख्ने कुरा पनि गयो, करेला खाँदा ब्लड सफा हुन्छ।
कति भयो बनाइसक्यो।
ल अब अर्को क्वेसन आयो है। पशुपतिनाथको मन्दिर कुन शैलीमा बनेको छ?
काठमाडौँ।
शैली
पशुपति नाथ।
संस्कृत।
शैली हुँदैन शैली, तिमीहरूले त्यत्रो पढेको।
कस्तो शैली?
हिन्दू।
हिन्दू धर्म।
शैली भनेको के हो?
शिवजी।
ए।
के हो शैली भन?
शिव।
शिव अरे।
मैले के भने भर्खर? शिवजी भने।
शैली कुन शैली?
शिव।
कस्तो शैली?
शिव त भगवान्को त।
नेपाली।
अब जस्तो हुँदैन के के अप्सन दिउँ यसको म तिमीलाई।
अँ, यस।
शिव।
अब शिखर, मिश्रित, राजपूत, प्यागोडा यस्तो खालको शैली।
प्यागोडा प्यागोडा।
प्यागोडा।
बाबाले पहिला। नेपालको प्राय मन्दिरहरू प्यागोडा शैलीको छैन। यो त तिमीहरूले पढेको हो त, यसले त झन् कति पढेको अहिले पनि
ओके ल
त्यो पोहोर सालको को?
बिर्स्यो। पोहोर सालको कुरा अहिले सम्झिनु पर्दैन त।
ल, ओके ओके, प्यागोडा।
म हजुर त्यो दन्तकाली भनेर चाहिँ म भनिदिन्थेँ।
विलियम, ल सुन, विलियम सेक्सपियर कुन भाषाका सर्वश्रेष्ठ साहित्यकार हुन्?
इङ्ग्लिस।
इटली।
ए, इङ्ग्लिस।
इङ्ग्लिस, अङ्ग्रेजी।
ब्रिटिस हौ होला।
नोबेल होइन?
ल सुन,
नोबेल।
दोस्रो विश्वयुद्धमा सबैभन्दा अन्तिममा आत्मसमर्पण गर्ने देश कुन हो?
नेपाल।
आत्मसमर्पण।
आत्मसमर्पण त गरे।
जापान।
यस,
के हो आत्मसमर्पण भनेको?
Like I give up ल
कस्तो गाह्रो गाह्रो वर्ड हो।
गिभ अप, गिभ अप गर्ने
भनेको।
जापान।
जापान हो। ला मैले अहिले भर्खर भाइले कतिवटा भनौँ? प्यागोडा कसले भन्यो?
प्यागोडा बाबाले।
बाबाले। अरू कसले भन्यो एउटा?
मैले।
के भने?
यो इङ्ग्लिस।
अँ,
एक्सक्युज मी फेरि बाबाले।
ल अब त म त कम ब्याक भइसकेँ त।
अहिले हजुर कतिवटा के पो भने अब जापान भने होइन?
कस्तो कतिवटा चिकन एउटा?
त्यही त हो नि भनेको।
मेरो अघि मैले दुईवटा भनिसकेँ लगातार।
के भन्छु?
प्यागोडा।
प्यागोडा।
हेर्न नलेको मेरो 1 2 3 4 5 6 7 8 9वटा भइसक्यो।
ल, हाइड्रोजन ग्यासको आविष्कार कसले गरेको थियो?
अमेरिका।
चाइना, इन्डिया।
नाम भन न, नाम।
ए
रसिया।
कसले गरेको?
हाइड्रोजन ग्यास कुन चाहिँ वैज्ञानिकले बनाएको?
ए ऊ ऊ
ल H2O।
हाइड्रोक्सन। H H
ऊ Mahavir Pun.
What? Oh my god! What?
म त कति नै थाहा होला भनेको त।
त्यो त यिनीहरूले पढिरहेको अब हामीलाई त।
Hydroxyl.
आउँदैन तिमीहरूलाई,
Hydro.
I am not science
तिमीहरूलाई।
Hydra.
student, you know.
Henry,
Henry.
Thierry Henry.
त्यस्तो त कहाँ फेरि
Henry Cavendish अरे ल। हेनरी के हेनरी।
Henry.
ल, सर्पको जस्तै बाहिरको काँचुली फेर्ने माछा कुन हो ल भन।
माछाको types golden fish.
Frog.
Shark.
माछा कुन हो भने चाहिँ फ्रग भन्छ
Shark shark.
Whale, starfish, jelly हो।
यस, स्टारफिस
अब यो हो रहेछ।
भन्नु पनि गरेर त भन्नुपर्छ।
ला ठिकै नै लाग्यो।
यो कुन फिस हो?
डायमन्ड।
त्यो खुट्टाको लेग पिस हो, ले राख, म खान्छु
ए डायमन्ड जस्तो लागेर।
Leg piece. ल भयो, अर्को भनौँ।
तेरे
टाउको काटेर पनि धेरै दिनसम्म बाँच्न सक्ने जीव कुन हो?
लिजर्ड, लिजर्ड।
माछा माछा।
भित्ती।
तेरो दुध गरे।
लिजर्डको पुच्छर, न टाउको। टाउको काटेर त मर्छ। यो चाहिँ टाउको काटेर पनि बाँच्छ अरे। अचम्म, मैले आजै सुनेँ त।
टाउको काटेर पनि बाँचिरहन्छ।
लिजार्ड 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 यसले भन्छ है सरी।
लिजर्ड त पुच्छर काटेर हो, टाउको होइन।
टाउको काटेर पनि बाँचिरहन्छ।
अँ, बाँच्छ अरे।
भ्याउ त कमिला।
ए भने चाहिँ कमिलाकै छेउछाउमा त स्मेल आयो खतरा।
एकछिन के अरे, कक्रोच।
यस, म त्यही भन्न आज भाइ यति ट्राई होला।
कसरी कसरी बाँचिरहन्छ?
कक्रोचको टाउको मरेर पनि कति दिन यस्तो खुट्टा खुट्टा उ भइरहन्छ नि, त्यही होला क्या।
प्लिज प्लिज, अबदेखि जिउ मार्छु है।
कति दिनसम्म जिउँदै हुन्छ।
I hate cockroach guys.
त्यस्तो हुन्छ र?
कसले भन्यो यो भर्खर?
अब झन् फियर बढ्यो।
स्तुतिले होइन?
अब त झन् फियर बढ्यो मेरो टाउकोमा उ गर्यो।
बाँचिरहन्छ।
योभन्दा अगाडि भाइले के पो भनिस्?
लिजर्ड।
स्टार फिस
टाउको त किचाइन्छ किचाइँदैन,
स्टारफिस।
तैँले भने हो।
डाइरेक्ट पेट किचाइन्छ। पुटुस।
खै कतिवटा हो, म त घरिघरि त। कुन रङलाई पिस, शान्तिको प्रतीक भनिन्छ?
White.
Blue.
White.
White.
मैले वाइट अगाडि भने।
एउटै होइन तैँले मलाई सेम है।
नै।
मैले पाउँदिनँ।
ल आज त करिब करिब त सक्यो।
अब त सिद्धिनै लाग्यो होला नि।
ल अब लास्ट एउटा सोध्छु ल, यो पनि आउँछ।
ओके ल।
गोही कुन देशको राष्ट्रिय जनावर हो?
या ओ
ऊ बङ्गलादेश, इन्डिया। ए गोही।
बेल्जियम।
होइन ब्राजिल।
होइन, नो।
गोही भनेको के हो?
बङ्गलादेश।
क्रोकोडाइल।
क्रोकोडाइल।
भुटान।
अहिले भन्छ।
श्रीलङ्का, भियतनाम।
अँ, हुन्छ।
डेनमार्क।
भएन, आएन होइन कसैलाई।
क्युबा।
क्युबा कहाँबाट आयो?
हो। ए झन्डा।
आफै छक्क पर्छ।
अम्बो।
ल।
ल, अब यहाँ मैले केही गरेँ, कुनै कसैको लेख्न बिर्सेको रहेछु भने I'm so sorry.
यो जितिसक्यो होला I guess.
ल अब गएँ है, मेरो त्यहाँ राइट गर्ने गएँ।
म गन्छु ल, बाबाको कति भएछ, ए कतिवटा मिलेछ दिँदै थिएँ।
अहिले भर्खर पनि मेरो हो।
ल, 1 2 3 4 5 6 7 8 9
पहिला चल्यो नि चम्ची चाहिन्छ।
10 हौ, 10।
9 हजुरको।
यहाँ 1 2 3 4 5 6 7 8 9 10।
9 होला,
अँ, त्यो भातलाई यतिचोटि गनेर
भातलाई दुईचोटि गर्छु होला।
दुईचोटि होला हौ अहिले।
मैले यहाँ राइट गरेको छु।
भात तिनचोटि हो।
अह, लु।
मैले चाहिँ तिनचोटि एड गरेको।
ओइ 10 हो खास।
अब स्तुति र भाइमा टक्कर छ जस्तो लागिरहेछ, हेरौँ है को।
दुईचोटिमा भात त्यति हुन्छ।
अब स्तुतिको 1 2 3 4 5 6 7 8 9 10 11 तेरो। अब भाइको गर्छु ल, 1 2 3 4 5 6 7 8 9 10 11 12।
ओए
के हो यो?
दुईजना सेम सेम।
होइन, यसको 11,
12 हो र म 11 हो।
ए, उसको चाहिँ 12। खै अब त्यही यहाँ मैले लेखेको अनुसार त्यति
मेरो त 10 हो खास चाहिँ।
12 हो र?
होला होला मेरो पनि।
10 भयो नि हुन त लास्टै हो।
अब हेर नि त, खानापति को भयो थाहा भइहाल्छ नि। हेरौँ त कसको धेरै छ।
ओ my God, यसले उ गर्यो, यसले
हेर्दा त मेरो धेरै छ
अब यो
नै होला,
गाइज,
हटाम, यो अहिले हाम्रो खाएर आमा।
यसले आधी आधी पारेको छ है सब ससेज।
हेर्दा चाहिँ मेरो धेरै छ गाइज होइन।
एकछिन त्यसो भए त हिटाइराख्छु म पनि।
ल खानुहोस्,
धेरै छ अरे।
र धेरै हो चाहिँ नहेर्छ हप्तामा।
इन्जोय गर्नुहोस्। अब
ओ या।
चम्चा त किन हातले खाएको?
हप्ता मजाको।
ससेज यस्तो मिठो भयो
चिकन मिठो भएको छैन,
पनि हात खाएको भएपछि।
त्यही छ।
वाउ
यो त बेस्ट फ्राई राइस हो त। अब यो त खानु पाउँदैनौ तिमीहरू, यो अहिले जान्छ होइन।
मिठो।
मिठो, साह्रै मिठो।
आज
लास्टमा त यसले क्या कमब्याक गर्यो।
सुरुमा त है। ल, this piece is I like.
खानापतिलाई ऊ छैन प्राइज।
छ त प्राइस मनी छ।
एउटा चिकन थप्दौँ न। खाना पछि त खानै दिनुपर्छ, पैसा दिन्छ। नाइस भएछ। मलाई त ठिक्क भएछ।
भन्नु पऱ्यो,
यहाँभन्दा बढी त खानु पनि सक्दिनँ त मैले त
एकदम राम्रो गरेको छु मैले धेरै ससेज दिएर,
किन मिठो होइन?
है।
है।
दामी
एउटा दिन्छ
पुगो भयो।
भात पो पुग्यो भनेर।
यो चाहिँ खान पाउँदैन, मैले चाहिँ लगिसकेँ।
ल गाइस, अब हाम्रो चाहिँ सकिसक्यो। अनि त्यही हो, हजुरलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।
अनि हाम्रो ब्लग च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, डेली भ्लगहरू आइरहेछ।
यस, सबैको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुनेछ। र अब आजको लागि यति नै, फेरि अर्को भिडियो भेटौँला। बाई।
बाई।